नमस्ते, छ प्रश्नमा स्वागत छ। सधैँ जस्तै आज पनि एकजना अतिथि लिएर हामी उपस्थित भइसकेका छौँ र आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीकी एकजना अभिनेत्री जसले मेरो मनको साथी, कवच, बीच बाटो र अहिले आएर पञ्चेबाजामा अभिनय गर्नुभएको छ। आउनुहोस्, उहाँ ज्यासमिन श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। जस्मिनजी, स्वागत छ प्रोग्राममा।
धन्यवाद हजुरलाई।
अनि केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अब अहिले त पञ्चेबाजाकै प्रमोसनमा व्यस्त छु होइन। अब एक दुईवटा मुभीहरूको स्क्रिप्टमा पनि बसिरहेको छु, यस्तै छ।
पञ्चेबाजामय भइरहेको छ जिन्दगी।
हजुर, पञ्चेबाजामय नै भइरहेछ। अब रिलिजको क्रम अब नजिकै आउँदैछ, त्यसैमा व्यस्त भइरहेको छु अहिले प्रमोसनहरूमा।
अनि पहिलो फिल्म मेरो मनको साथी, त्यसमा चाहिँ कसरी ब्रेक पाउनुभयो भनिदिनु न?
हजुर, अब मेरो मनको साथीमा चाहिँ मैले पहिला इन्डियामा नै पहिला अलिकति मोडलिङ क्षेत्रमा काम गरेको थिएँ होइन। अनि त्यहाँबाट चाहिँ अहिले नेपाल आउँदाखेरि चाहिँ नेपाल आएर मैले अब फेरि मोडलिङमा नै हात हालेँ। अनि त्यति बेला यो मेरो मनको साथीको चाहिँ अडिसन भइरहेको थियो। अनि त्यो अडिसनको क्रममा चाहिँ म पनि पुगेको थिएँ होइन। त्यसमा अडिसन दिएँ अनि अडिसन दिँदाखेरि त्यसमा पास भएर चाहिँ त्यसरी मैले चाहिँ खास ब्रेक पाएको यो न्यू भेनस ब्यानरबाट।
मेरो मनको साथीमा हुनुभयो अनि अनुबन्धित हुनुभयो।
हजुर हजुर।
अनि अभिनय छ मभित्र, कलाकारिता छ भन्ने चाहिँ कहिलेदेखि थाहा भयो तपाईँलाई?
यो चाहिँ कस्तो भने बच्चादेखि नै अलिकति लक्षणहरू थियो ममा होइन। अब बच्चादेखि नै अलिकति त्यो पढ्नमा भन्दा बढी नाटक गर्नुमा अनि डान्स गर्नु यताउता त्यस्तोमा चाहिँ एकदमै ध्यान जान्थ्यो मेरो। अनि मम्मीहरूले पनि भन्नुहुन्थ्यो अब बच्चामा चाहिँ यसलाई पढ्नुमा भन्दा बढी अब यता नाच्न गाउन यस्तो धेरै रहर लाग्छ, यो चाहिँ एक्टरै हुन्छ क्या भन्ने मम्मीहरूको एउटा त्यो थियो होइन। अनि त्यसले गर्दा पनि बच्चादेखि नै थाहा थियो मलाई अलिकति त्यो अब यसमा ऊ छ भने अब इन्ट्रेस्ट छ भनेर त थाहा थियो। तर पछि गएर म अब एक कलाकार नै अब बन्छु, यही क्षेत्रमा नै हुन्छु भन्ने चाहिँ मलाई अब त्यति ऊ थिएन होइन। तर पछि आएर पनि मैले फेरि अब यसमा फेरि अब कोसिस गरेँ होइन, एउटा कलाकार एउटा बन्नको लागि अब जे जति पनि गर्नुपर्ने हुन्छ त्यो सबै अब हुन्छ नि, अब एक्ट क्लासहरूदेखि लिएर सबै कुराहरू सिकेँ, सबै गरेँ। त्यसरी चाहिँ खास यसमा आएको म कलाकार चाहिँ बच्चादेखि नै थियो ममा।
बच्चादेखि नै थियो।
हजुर,
बच्चामा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो के भन्दैन न?
अलिक चञ्चले स्वभावको थिएँ। स्कुलमा चाहिँ अलिकति ज्ञानी नै थिएँ होइन, तर त्योभन्दा बाहिर चाहिँ अलिक चञ्चले नै थिएँ, अलिकति बढी अब चलिराख्नुपर्ने। अनि मैले भनिहालेँ नि एकदम एक्टिङ गर्नुपर्ने, जे कुरामा पनि मैले यत्तिकै नर्मल पनि एक्टिङ गरिरहेको हुन्थेँ कि मम्मीसँग कुरा गर्दाखेरि होस् या अब साथीहरूसँग एक्टिङ गरिरहेको हुन्थेँ। अनि अब केही मुभीहरू हेरेर आयो भनेदेखि त्यसको एकदम कपी गरिहाल्ने घरमा आएर, त्यस्तो गर्थेँ मैले।
त्यसो भने त्यस्तो कलाकारितातिरको आकर्षण होइन तपाईँको त्यो देखेर परिवारमा चाहिँ तपाईँलाई प्रतिक्रिया कस्तो हुन्थ्यो नि, कस्तो भन्नुहुन्थ्यो उहाँहरूले?
उहाँहरूले एकदम खुसी नै हुनुहुन्थ्यो। मेरो मम्मी ड्याडीलाई चाहिँ एकदमै कलाकार मनपर्ने होइन, यो क्षेत्र चाहिँ मेरो मम्मीलाई पनि ड्याडीलाई पनि एकदमै मन पर्थ्यो, त्यही भएर पनि उहाँहरूले सपोर्ट नै गर्नुहुन्थ्यो। र ठिकै छ, पढ्नमा अब त्यति ध्यान दिँदिनँ, तर पनि अब ठिकै छ कलाकारितामा उसलाई ध्यान छ जस्तो लाग्छ, त्यही भएर एकदमै अब खालि कपी गर्ने, खालि एक्टिङ गर्ने, डान्स गर्ने, अनि अब हुन्छ मेकअपहरू एकदम गरेर हिँड्नुपर्ने बच्चादेखि अलिकति चञ्चल स्वभावको। अनि त्यस्तो भएको हुनाले त्यस्तो केही पनि भन्नुहुन्थेन मम्मीहरूले पनि
जस बच्चादेखि नै कलाकारिता थियो।
बच्चादेखि नै। अनि म त्यो भएको हुनाले घरमा पनि खास त्यस्तो भएन।
अनि स्कुलहरूतिर के भाग लिनुहुन्थ्यो त्यस्तो नाटकहरूको प्रोग्रामहरूमा, कल्चर प्रोग्रामहरूमा?
स्कुलतिर चाहिँ लिन्थेँ हजुर, कल्चर प्रोग्रामहरूमा जस्तो अब सभागृह हलमा उता पोखरामा होइन, म पोखरामै पढायो र पोखरामा पनि कति अब विभिन्न नाटकहरू गरिरहेको हुन्थेँ, डान्सहरू गरिरहेको हुन्थेँ। अनि जुन नाटकमा पनि म गएर भाग लिइहाल्थेँ कि त्यसमा, अनि पार्टिसिपेट भइहाल्ने, अनि त्यसरी गरिहाल्ने, त्यस्तो गर्थेँ मैले, बच्चादेखि नै गर्थेँ मैले त्यो चाहिँ एकदम इन्ट्रेस्ट थियो बच्चादेखि नै।
त्यसो अब तपाईँको फिल्म यात्रालाई हेर्ने हो भने तपाईँले चाहिँ भेनस फिल्म्सको ब्यानरको फिल्महरू मात्रै गर्नुभएको छ होइन?
हजुर हजुर
किन हो भेनसलाई कतिको धेरै मोह हो कि के अरूतिरको विकर्षण हो कि के हो?
हजुर। यस्तो भेनससँगै गर्नुपर्छ भन्ने त थिएन होइन, तर भेनस ब्यानरले मलाई ब्रेक दियो सुरुमा। प्लेटफर्म नै मेरो अब भेनस ब्यानर हो र त्यसबाट मैले अब स्टार्ट गरेँ मेरो करियर होइन। अनि त्यसबाट गर्दाखेरि चाहिँ कस्तो भयो भनेदेखि मलाई अब एउटा घर हुन्छ नि, एउटा आफ्नो अब एउटा घर कस्तो हुन्छ आफ्नो लागि, एकदम त्यति नै मलाई कम्फर्टेबल थियो भेनस ब्यानर चाहिँ, एकदमै कम्फर्टेबल थियो। र उहाँहरूले पनि मलाई एकपछि अर्को साथ दिँदै जानुभयो, मुभीहरू मलाई दिँदै जानुभयो र उहाँहरूको फेरि राम्रो अब मुभीहरू पनि अब बनिरहेको हुन्छ। र फेरि सकेसम्म अब एउटै ब्यानरमा राम्रो राम्रो मुभी अब गर्न पाउँदा पाउँदै अब अरूमा चाहिँ किन गर्ने भन्ने मेरो सोच पनि हो। र अरू कति आउँदाखेरि अब कुनैमा स्क्रिप्ट हुँदैन, कुनैमा म आफै सुटेबल हुँदैन त्यो स्क्रिप्टको लागि। अनि फेरि अब न्यू भेनसबाट नै अब ऊ भइसकेपछि होइन, मैले अब स्टार्ट गरिसकेपछि न्यू भेनसबाट नै एउटा अब राम्रो मुभी चाहिँ एउटा हुन्छ नि, एउटा ब्यानरमा निस्किसकेपछि त्यही ब्यानरबाट नै एउटा कुनै राम्रो एउटा हिट मुभी दिउँ र त्यहाँपछि नै अर्को के अरे ब्यानरमा जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने एउटा मेरो पनि सोच हो र हाम्रो न्यू भेनस ब्यानरको पनि एउटा सोच हो होइन। त्यसले गर्दा पनि खास म त्योबाट बाहिर नगएको हो र अब चाहिँ जाने कोसिस गरिरहेको छु, अब चाहिँ जान्छु म।
जस्तै फिल्महरू सेलेक्ट गर्दाखेरि चाहिँ के हेर्नुहुन्छ तपाईँले, के हेरेर फिल्मलाई छान्नुहुन्छ भनौँ न, यो फिल्ममा म यो ठिक छु गर्छु भने
हजुर, सबैभन्दा पहिला स्टोरी हेर्छु होइन। अब स्टोरी हेर्छु, स्टोरीमा फेरि आफू सुइटेबल छु या छैन र स्टोरीले मागे अनुसारको मैले त्यो भूमिका अब पूर्ण गर्न सक्छु या सक्दिनँ त्यो पनि हेर्छु। र अब त्यही हो, मेन त अब हामीले कलाकारले हेर्ने भनेकै स्टोरी हो होइन, र त्यसमा आफूलाई कतिको सुइटेबल हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। अब कुनै स्टोरीमा आफू सुइट नै छैन भनेदेखि चाहिँ, सुइटेबल छैन भनेदेखि त्यसमा जबरजस्ती गर्दा राम्रो पनि हुँदैन। र मेन त त्यही नै हो, मैले कथा नै हेर्छु, सबभन्दा पहिला चाहिँ कथाहरू नै हेर्छु मैले।
कथा हेरेर, अनि स्क्रिप्ट पनि माग्नुहुन्छ कि माग्नुहुन्न नि,
हजुर, स्क्रिप्ट माग्छु, स्क्रिप्ट मागेर घरमा लगेर त्यसलाई एकचोटि हेर्छु, मजाले पढ्छु, अनि अब त्यसमा अब अलिकति घरमै रिहर्सल गर्ने कोसिस गर्छु, त्यही नै हो।
अनि त्यसपछि मात्रै निर्णय दिनुहुन्छ।
हजुर, त्यो पछि मात्रै अनि बल्ल अब के गर्ने त, अब कति कुराहरू कुनै मुभीहरूमा अलिक त भल्गर सिनहरू नै हुन्छ होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ। जुन मैले गर्न सक्दिनँ त्यो कुराहरूलाई पनि अब सबै हेर्नुपर्ने हुन्छ। कुनै कुनै अब स्क्रिप्टमा एउटा हुन्छ, भरे सुटिङमा गएर अर्को पनि भइदिन्छ। अनि त्यो सबै कुराहरू अब फाइनल भइसकेपछि, सबै कुराहरूमा अब डिस्कसन भइसकेपछि त्यहाँपछि फाइनल गर्छु।
अहिलेसम्म चाहिँ तपाईँलाई चित्त बुझेको फिल्म चाहिँ कुन छ अहिलेसम्म गर्नुभएको मध्ये सबैभन्दा चित्त बुझेको फिल्म कुन हो?
अहिलेसम्मको चित्त बुझेको भन्नु त अब हुन त सबै गर्दाखेरि चित्त त खासै मलाई कुनै पनि बुझ्दैन जस्तो लाग्छ। किनभनेदेखि एउटा कलाकारलाई जति पनि हामीले अब एउटा मुभी गर्दै गयो होइन, मुभी एकपछि अर्को गर्दै गइन्छ, तर योभन्दा अझै बेटर गर्नु पाए हुन्थ्यो, योभन्दा अझै राम्रो गर्नु पाए हुन्थ्यो, यसमा मैले यस्तो गर्दै भए यस्तो हुन्थ्यो होला, अब यसमा मैले यो गर्नुपर्ने यो कमी भयो भन्ने त भइ नै रहेको छ होइन। अब चित्त पुरा पूर्ण रूपमा बुझ्ने त अब कस्तो भनेदेखि अहिले मैले पञ्चेबाजा गरेको छु होइन, पञ्चेबाजामा पनि मलाई एकदम एटलिस्ट अब 100% नभए पनि 90% मलाई चित्त बुझेको छ। अब त्यसमा चाहिँ मैले अब गर्न अहिलेसम्म नगरेको एक्टरहरूसँग पनि काम गरेको छु। अब सिनियर एक्टरहरू हुनुहुन्छ, अब थिएटर एक्टरहरू, उहाँहरूबाट नि केही अब कति कुराहरू सिक्न पाएको छु मैले। अनि अब कथाहरू पनि पहिलाको भन्दा एकदमै डिफ्रेन्ट छ, यो पहिलाको अलिकति अर्कै थियो भने यो अलिक डिफ्रेन्ट छ। अनि त्यो सबैहरूले गर्दाखेरि पनि पञ्चेबाजामा पनि अलिकति सन्तुष्ट नै छु म चाहिँ।
पञ्चेबाजा चित्त बुझिरहेको छ त्यो पछिल्लो समय,
चित्त बुझिरहेको छ अहिले अब यही रिलिज हुँदैछ, यसैमा चित्त बुझेछ भन्नु पऱ्यो। चित्त त अब सबैमा नै बुझिरहेको, तर यसमा चाहिँ अझै किनभने मैले अब आफूमा भएको कलाकारिता पनि अलिक अझै निखार्नु पाएको छु होइन, अझै देखाउनु पाएको छु।
अझ धेरै चित्त बुझिरहेको छ।
जुन कुराहरू मैले पहिला गरेको थिएँ त्यो कुराहरू पनि यसमा गरिरहेको छु र यो सबैले गर्दाखेरि पनि अझै यो अब जुन नयाँ नयाँ आउँदै जान्छ त्यो नै अझै बेटर हुन्छ जस्तो लाग्छ मलाई, त्यसमा अझै चित्त बुझ्दै जान्छ अझ।
जस्मिनजी, हामीसँग कुराकानी क्रम जारी छ, अहिले ब्रेकको पालो भएको छ।
हजुर हुन्छ, हस्, thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ ज्यासमिन श्रेष्ठ। उहाँ फिल्म इन्डस्ट्रीकी अभिनेत्री हुनुहुन्छ। उहाँले अभिनय गर्नुभएको फिल्म कवच, मेरो मनको साथी, बीच बाटो र अब पञ्चेबाजा आउँदैछ। उहाँसँग कुराकानीको क्रम जारी छ। अहिले भने ब्रेकको पालो। ब्रेकपछि सबैसम्म पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ अभिनेत्री ज्यासमिन श्रेष्ठ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। जस्मिनजी, पुनः स्वागत छ प्रोग्राममा। अब पञ्चेबाजा रिलिजको तयारीमा छ होइन, कस्तो फिल्म हो पञ्चेबाजा भनिदिनु न?
पञ्चे बाजा कस्तो खालको फिल्म भन्दा पनि पञ्चे बाजा आफैमा एकदमै राम्रो नाम छ होइन, पञ्चे बाजा। र पञ्चे बाजा भन्ने बित्तिकै त एउटा टिपिकल अब एउटा गाउँमा नै जान्छ। र पञ्चे बाजा अब कस्तो खालको भनेदेखि अब हरेक मान्छेको अब बिहे अघि होइन, पञ्चे बाजा बज्नु अघि र पञ्चे बाजा पछाडिको जुन घटनाहरू हुन्छ नि, कतिको पञ्चे बाजा अगाडि कति घटनाहरू घटिरहेको हुन्छ, कसैको चाहिँ पञ्चे बाजा बजिसकेपछि पनि घटनाहरू फेरि घट्छ होइन। त्यस्तो कुराहरूलाई, त्यस्तो विषयवस्तुहरूलाई चाहिँ उठान गरेर बनाइएको मुभी हो यो पञ्चे बाजा। र पञ्चे बाजामा एउटा जुन अब अहिले हाम्रो दुर्लभ छ अहिले यो बाजा, पञ्चे बाजा भन्ने बित्तिकै पाँचवटा बाजाहरू मिलेर बनेको एउटा पञ्चे बाजा पाँचवटा, त्यो अहिले जुन दुर्लभ छ अहिले यसमा चाहिँ अब मजाले घन्काइएको छ होइन, मजाले देखाइएको छ। अब जतिले देख्नु भएको छैन बाजा, बेन बाजा बढी अब अहिले चल्तीमा छ नि त होइन। अनि पञ्चे बाजा त्यसमा मजाले देख्नुहुन्छ।
जस पञ्चेबाजा चाहिँ एउटा सिम्बोल हो कि पञ्चेबाजाकै कुनै कुरो छ फिल्ममा?
त्यस्तै हजुर, पञ्चे बाजाकै घटना छ त्यसमा चाहिँ, पञ्चे बाजाकै घटना नै छ होइन। पञ्चे बाजा पछाडि घट्ने घटना र अगाडि घट्ने घटना, अब त्यो त अगाडि या पछाडि त्यो 11 गते थाहा हुन्छ होइन, तर घटना चाहिँ घट्छ। अब कसरी घट्छ अब त्यो कस्तो भनेदेखि अब पञ्चे बाजा बजे पछाडि अगाडि भन्ने एउटा हुन्छ नि, एउटा कस्तो अब त्यही एउटा त्यो एउटा घटनालाई चाहिँ एउटा उठाएर गरिएको पछाडिको जुन एउटा विषयवस्तुहरू हुन्छ नि, अब कस्तो अब के के घटनाहरू घट्छ लाइफमा, अब हस्बेन्ड वाइफको बिचमा कस्तो कस्तो घटनाहरू घट्न सक्छ भन्ने खालको विषयलाई उठान गरेर बनाइएको।
विवाह हुनुभन्दा पहिला र पछाडिको
र यो विषयमा चाहिँ मैले खासै अहिलेसम्म कुनै पनि मुभीमा मैले यस्तो विषय चाहिँ देखेको छैन। हुन त धेरै ठाउँमा हुन्छ होइन, अब हस्बेन्डले वाइफलाई छोडेर गएर अर्कोसँग लाग्ने या यो गर्ने त्यो गर्ने, अब हुन्छ नि, अब अगाडि अर्को एउटासँग अफेयर पछि अर्कोसँग त्यो हुन्छ। तर यसमा चाहिँ त्यो सबैभन्दा एकदम डिफ्रेन्ट छ। यसमा चाहिँ जस हाम्रो दर्शकहरूले नसोच्नु भएको कुराहरू छ यसमा चाहिँ, त्यस्तो विषयलाई चाहिँ उठान गरेर बनाइएको यो पञ्चे बाजा।
अनि कहाँ कहाँ सुटिङ गरिएको थियो केही भन्दैन न फिल्मको?
यसको सुटिङ चाहिँ अब काठमाडौँमा पनि भएको छ होइन, पोखरामा पनि भएको छ र स्पेसली चाहिँ हरिपाउँ भन्ने एउटा गाउँ छ उता पोखरादेखि माथि, यस्तै 3 घन्टा कति लाग्छ, त्यो गाउँमा सुटिङ गराएको थियो हामी, 3-4 घन्टा लाग्छ त्यहाँबाट। त्यो गाउँमा चाहिँ पुरै सुटिङ भएको थियो, गाउँको पुरै पार्टहरू चाहिँ त्यहाँ सुटिङ भएको थियो र सहरको पार्टहरू चाहिँ कतिपय अब काठमाडौँमा पनि भएको छ र कतिपय चाहिँ पोखरामा पनि भएको छ। सहरको सिनहरू चाहिँ अलिअलि मिक्स छ सबै ठाउँको।
सबै ठाउँको मिक्स कथा पञ्चेबाजामा हेर्न पाइन्छ हामीले।
हजुर मिक्स। हजुर हजुर।
जसमा चाहिँ तपाईँ आफूले आफैलाई चाहिँ नि अब्बल बनाउन, एकदम सक्षम बनाउन कलाकारितामा चाहिँ के गरिरहनुहुन्छ?
अब यसमा अब्बल बनाउनलाई चाहिँ सबैभन्दा पहिला त अब यो कलाकारिता, अब यो आफू एक्टमा नै बढी मैले ध्यान दिन्छु होइन, कसरी अब बेटर गर्ने, अब एउटा राम्रो कलाकार हुनको लागि चाहिँ अब मैले आफूले आफूलाई कसरी निखार्ने होइन, कसरी अब एकपछि अर्को मुभी जति म गर्दै जान्छु त्यो मुभीमा चाहिँ मैले आफूले पहिला गरेको भन्दा अझै अलग अलग मैले आफ्नो अभिनय कसरी दिने होइन, त्यो कुरामा ध्यान दिन्छु। र अर्को कुरा आफ्नो अब फिटनेसहरूमा पनि ध्यान दिन्छु त्यसो, किनभने कलाकार भइसकेपछि आफूमा पनि अब अलिक त फिट एन्ड फाइन हुनुपर्ने जरुरत हुन्छ, त्यसको लागि ध्यान दिन्छु। यस्तै यस्तै कुराहरू नै हो।
अनि फिटनेसको लागि चाहिँ के गर्नुहुन्छ आफूले?
फिटनेसको लागि चाहिँ अब अलिकति अब वर्कआउटहरू गर्छु होइन, घरमै अलिकति वार्मअप गर्छु, जस्तो अब बिहान मर्निङ वाकहरू जान्छु, भएन भने चाहिँ अब जिममा अब ट्रेडमिलहरू यताउता गरिरहेको हुन्छु र प्लस अब पानीहरू एकदमै प्रशस्त पानीहरू पिउँछु र फलफुलहरू बढी खान्छु अनि अरू खाना अब ओइली खानाहरू चाहिँ अलिकति अभोइड नै गर्छु। त्यस्तै कुराहरूले ध्यान दिन्छु।
यस ध्यान दिनुहुन्छ धेरै। पञ्चबाजाको कुनै रमाइलो घटना त्यस्तो याद छ तपाईँलाई सुटिङ गर्दाखेरिको?
हजुर छ धेरै। अब पञ्चेबाजाको घटनाहरू त अब धेरै, अब यो आफै एउटा मुभी नै एउटा घटना नै बनाएर बनाइएको छ होइन। र यो बाहेक पनि यस्तो यस्तो अब रमाइलो घटनाहरू हुन्छन्, जस्तो पञ्चेबाजा मुभी हामीले जब पञ्चेबाजा बजाइएको थियो त्यो गाउँमा, वरपरको गाउँ सबैको मान्छेहरू आएको थियो त्यहाँको होइन, अनि त्यहाँको त्यो पञ्चेबाजा बज्दाखेरि चाहिँ मान्छेहरू यति धेरै नाचेको थियो त्यो बाजा बज्दाखेरि। अनि हाम्रो युनिटको अब पनि नाच्नु भएको थियो, त्यहाँको दाइहरू नाच्नु भएको थियो, युनिटको अब सबैजना नाच्नु भएको थियो। नाच्दाखेरि चाहिँ एकजना अब नाम भन्नु मिल्दैन होइन, उहाँको चाहिँ यति धेरै नाच्नुभयो, उठ्दा बस्दा उठ्दा बस्दा पुरा प्यान्ट नै पुरा च्यात्याएको थियो कि उहाँको, तलदेखि माथिसम्म प्यान्ट च्यातेर भाग्नु भएको थियो होइन। त्यो कुराहरू पनि एकदम याद आउँछ मलाई पञ्चेबाजा भन्ने बित्तिकै। अनि त्यसमा अब कतिजना त फेन्ट पनि हुनुभएको थियो, धेरै बाजा बजाउँदाखेरि बाजा लाग्दो रहेछ, मलाई थाहा थिएन होइन, पहिलोचोटि देखेको, अनि फेन्ट भइरहेको थियो नाच्दा नाच्दै, अब दिनभरि बाजा बजाइएको थियो होइन। अनि त्यो कुराहरू जस्तो अब त्यहाँको नेटवर्क थिएन, कस्तो भनेदेखि अब त्यही भएर कति कति टाइमसम्म 1 महिना 1.5 महिनासम्म हामी अब यो सोसियल अब यो सञ्जालदेखि अलिकति हुन्छ नि टाढा नै थियौँ हामी, त्यसमा टाढा थियौँ हामी, किनभनेदेखि हामीले फेसबुकमा पनि हामीले अब त्यसमा उ गर्न पाएको थिएनौँ।
संसारबाट टाढा हुनुहुन्थ्यो।
अब हामीले हुन्छ नि अब हामीले सुटिङमा के भइरहेछ कस्तो भइरहेछ भन्ने कुराहरू पनि जानकारी खासै दिएको थिएनौँ हामीले। जस्तो नेटवर्क छैन भन्दा पनि फोन कति बेला कति बेला लाग्थ्यो, त्यो पनि एक दुईवटा नेटवर्क हुन्थ्यो। र फेसबुक चलाउनु पऱ्यो भनेदेखि या अब कुनै पनि हामीले उ गर्नु पऱ्यो भनेदेखि चाहिँ सबैजना सुटिङ सकेपछि एउटा डाँडा थियो त्यहाँ, थिएटरमा आएको थियो हामीले त्यहाँ, त्यो डाँडामा गएर यसरी हात हल्लाउँदै होइन, हात हल्लाउँदै मोबाइल हल्लाउँदै टावर एक दुईवटा टिप्थ्यो। अनि त्यसपछि हामीले वाइफाई, अब वाइफाई त के हुन्थ्यो जस अब त्यसबाट हामीले डाटा चलाउँथ्यौँ, अनि त्यसरी गर्थ्यौँ। त्यो कुराहरू पनि रमाइलो थियो एकदमै। अब बुद्धिजी, म, सौगातजी होइन, अनि कर्मजी सबैजना त्यहाँ गएर बस्थ्यौँ। त्यहाँबाट अनि नेटवर्क कसरी हुन्छ हामीले पक्रिने कोसिस गर्थ्यौँ त्यो डाँडामा बसेर। त्यस्तो रमाइलो रमाइलो क्षणहरू धेरै छ त्यसमा पञ्चेबाजा।
अनि तपाईँ आफू चाहिँ कसको अभिनयबाट प्रभावित हुनुहुन्छ जसमिनजी? कसको अभिनय तपाईँलाई धेरै मनपर्छ फिल्म इन्डस्ट्रीको?
फिल्म इन्डस्ट्रीमा मलाई त सौगातजीको एकदम राम्रो लाग्छ होइन। अनि अर्को चाहिँ आर्यन सिग्देल, आर्यन सिग्देल उहाँको पनि एकदम राम्रो लाग्छ र सौगातजीको उहाँको त एकदमै म अति नै अब फ्यान नै हो होइन। कस्तो भने एक्टिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको रियल एक्टिङ चाहिँ मलाई उहाँको लाग्छ कि एकदमै कस्तो नेचुरल गर्नुहुन्छ र प्लस यति डुबेर गर्नुहुन्छ। मैले त्यत्रो टाइम म त्यहाँ बस्दाखेरि, गाउँमा बस्दाखेरि पनि जति बेला पनि उहाँलाई मैले स्क्रिप्टमै भेटिरहेको थिएँ कि कतिचोटि त स्क्रिप्टमा उहाँलाई लखाटे पनि भन्नु थियो गाउँको मान्छेहरूले होइन। राति यस्तै 4-5 बजे उठेर झ्याङमा गएर बसिराख्नु भएको रहेछ त्यो स्क्रिप्ट हेरेर होइन। अनि पछि त्यो कुरा थाहा पाउँदाखेरि हाँसो पनि लागिरहेको थियो मलाई। एकदम डुबेर गर्नुहुन्छ र उहाँको एक्टहरूबाट पनि मैले कति कुराहरू सिक्न पाएँ यसपालि।
एकदमै राम्रो लाग्छ उहाँको एक्ट मलाई।
सौगातजी र आर्यनजीको अभिनय मनपर्छ तपाईँलाई?
हजुर, एकदमै मनपर्छ मलाई।
अनि फिल्म चाहिँ कुन मनपर्छ तपाईँलाई? कुन फिल्मबाट चाहिँ धेरै चित्त बुझेको छ तपाईँलाई?
उहाँको त मैले पहिला हेरेको त लुट नै हो होइन, त्यहाँपछि अब झ्यानागुटी थुप्रै हेरेँ, तर मलाई उहाँको चित्त बुझेको भन्नेको चाहिँ लुट नै हो। लुट एकदम चित्त बुझेको। फेरि लुट टूमा पनि उहाँको अभिनय मैले त्यो स्टोरी के थियो कस्तो थियो मैले त्यो खासै मैले ध्यान दिइनँ होइन, तर उहाँको जुन एक्ट थियो उहाँ गर्नुभएको थियो त्यो एकदमै चित्त बुझाएको थियो मलाई लुट। अब आर्यन सिग्देल उहाँको त धेरै मुभीहरू छ, जस्तो कसले चोऱ्यो मेरो मन के के भन्ने छ, जस धेरै मैले हेरेको थिएँ उहाँको मुभीहरू, त्यो पनि एकदम मनपर्छ उहाँको मुभी पनि, चित्त बुझ्दछ एकदमै।
चित्त बुझ्दो छ। अनि कति कलाकारहरू चाहिँ नि अब पलायन भइरहेका छन् भनौँ न, कलाकारिता छोडेर फिल्म इन्डस्ट्री छोडेर बाहिर गइरहेका छन्।
हजुर
अब तपाईँ चाहिँ नि स्टेप लिँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर। यस्तो हो, अब स्टेप त लिइरहेको छु होइन, अब कतिसम्म अब अगाडि बढिन्छ हेरौँ। अब यसो पञ्चेबाजा रिलिज हुँदैछ, यसले कतिको गर्छ, तर मेरो त अब कस्तो भने सकेसम्म बाहिर नजाने र म अब यसैमा कलाकारितामा नै अब बसेर यसैमा मिहिनेत गर्ने, अझै योभन्दा अझै राम्रो गर्ने कोसिस गर्ने, अझै राम्रो मुभीहरू अब गर्न पाउने होइन, त्यो भन्ने सोच छ। अब बाहिरको त अहिले खासै त्यस्तो सोच छैन। अब भविष्यमा सायद अब यसमा कुनै पनि उ भएन भनेदेखि चाहिँ अब त्यो पनि अप्नाउनु पर्ने हुन्छ, त्यो त सबैले अप्नाइरहेको कुरा नै।
भनेपछि व्यक्तिगत रूपमा लिनुहुन्छ तपाईँ, कसै कोही जान्छन् कोही जाँदैनन्, आफ्नो उहाँको घर परिवारको स्थिति अथवा आफ्नो फिल्म इन्डस्ट्रीको सक्रियताले निर्धारण गर्ने कुरो भयो।
हजुर, व्यक्तिगत रूपमा त्यो त अब हजुर आफ्नो डिसिसन हो। हजुर हो, त्यो पनि हो। र आफ्नो अब आफूले चालेको पाइलाहरू अब कतिको सक्सेस हुन्छन् भने त्यसमा पनि डिपेन्ड हुन्छ होइन। अब किनभने अब कलाकारितामा त हामी आइन्छ, यसमा अब सक्सेस भयो भनेदेखि यसमा अझै मजा आउने हो होइन, अझै अगाडि बढ्न सकिन्छ। यदि अब जति गर्दा पनि भएन र त्यो कति देखेको छु मैले अब कलाकारहरू होइन, त्यसरी पनि बाहिर पलायन भइरहेको छ।
जसमा अब हामी करिब करिब प्रोग्रामको इन्डतिर आइसकेका छौँ होइन, जस्तै अब पारिश्रमिकको अवस्था चाहिँ के छ, के चल्न सक्ने अवस्था छ अहिले फिल्म इन्डस्ट्रीबाट?
हजुर
एउटा हिरोइनले पाएको पारिश्रमिकले उहाँले घर परिवार धानेर व्यावसायिक रूपमा फिल्म इन्डस्ट्रीमा सक्रिय हुन सक्नुहुन्छ?
हजुर, अहिले पहिला चाहिँ त्यति थिएन होइन, तर अहिले मैले आएको अब 2-4 वर्ष भयो, यो यति बेला चाहिँ मैले राम्रै देखेको छु अब त्यो पनि होइन। जस अहिलेको जति पनि अहिले कलाकारहरूले पाउँछन् त्यसले अब पर्सनली त अब धेरै अब खर्चहरू हुन्छन् होइन, तर जस यतिकोले चाहिँ धान्न चाहिँ सकिन्छ जस्तो मलाई लाग्छ। तर त्योभन्दा बाहेक पनि आफूले पर्सनली एउटा केही बिजनेस चाहिँ गर्नुपर्ने हुन्छ, यसैमा डिपेन्ड भएर चाहिँ सकिँदैन जस्तो लाग्छ मलाई। अलिकति गाह्रै छ नेपालमा चाहिँ, बाहिर जस्तो छैन होइन, किनभने यसमा अब जति पनि पाइन्छ त्यसमा अब ड्रेसअपदेखि लिएर हरेक कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ र त्यसबाट अब आफ्नो फ्यामिलीलाई पनि हेर्छु भने त अलिकति असम्भव नै छ र पछि कस्तो हुन्छ। तर अहिले चाहिँ यतिकोले आफूले आफूलाई धान्न त सकिन्छ, तर फ्यामिलीदेखि लिएर सबैलाई म्यानेज गर्नु चाहिँ गाह्रै हुन्छ। त्यसले गर्दाखेरि पनि आफ्नो व्यक्तिगत रूपमा चाहिँ केही एउटा बिजनेस हुनु चाहिँ जरुरी छ यसमा चाहिँ।
जसमा व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको आउन लागेको पञ्चेबाजा फिल्मले सफलता पाओस्, धेरै धेरै शुभकामना।
हजुरलाई धेरै धन्यवाद, 6 प्रश्न गरिदिनु भयो, त्यसको उत्तर दिन पाएँ। धन्यवाद हजुरलाई।
आज हामीसँग हुनुहुन्थ्यो ज्यासमिन श्रेष्ठजी, जसले उहाँको फिल्म इन्डस्ट्रीको सक्रियताको बारेमा पनि बताइसक्नु भएको छैन। उहाँले अभिनय गरेको फिल्म पञ्चेबाजा यही 11 गतिदेखि रिलिजमा आउँदैछ, फागुन 11 देखि। र यही कुराकानीसँगै आजको 6 प्रश्नको निर्धारित समय सकिएको छ। आजलाई 6 प्रश्नबाट बिदा दिनुहोस्। तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।